नमस्ते, यो चाहिँ एउटा मलेसियाको पेनाङ भन्ने ठाउँको एउटा यो आयर हिताम भन्छ यसलाई। र यहाँ चाहिँ यो गौतम बुद्धको एकदमै गुम्बाहरू धेरै रहेको छ। तर यहाँ गौतम बुद्धको मूर्तिहरू चाहिँ देखाउनलाई अलिकति सम्भव भएन। हामी त्यहाँबाट 5-6 तला माथि नै उक्लिसकेको छौँ। त्यसो भएको हुनाले पनि यो मलेसिया ठाउँ मैले यो भिडियोमा देखाइरहनुको अर्थ चाहिँ के हो भने अहिले हाम्रो जुन नेपालदेखि मलेसिया रोजगारको लागि आउने हामी नेपालीहरूको निम्ति चाहिँ नेपाल सरकारले 16 महिना अगाडिदेखि बन्द गरेको स्थिति थियो। त्यसलाई अहिले भर्खरै यो आइतबारदेखि फेरि पुनः नयाँ श्रम स्वीकृत चाहिँ दिने हाम्रो नेपाल सरकार र मलेसिया सरकारद्वारा एउटा सम्झौता भएको खबर सबैलाई नै यो थाहा भएको कुरा हो। सबैतिर एकदमै अनलाइन मिडियातिर भाइरल भएको समाचार हो। यसो भइराखेको हुँदाखेरि यहाँ आएर यो भिडियो थोरै बनाउन मलाई कसरी उत्सुकता जाग्यो भनेदेखि यो मलेसिया हुन त मान्छेहरूले आफू बसेको भनौँ न यो खाडी क्षेत्रमा, यसलाई पनि खाडी क्षेत्र नै भनिन्छ। यो मलेसिया, साउदी, कतार, ओमन यी देशहरूमा बस्ने मान्छेहरूले म यो देशमा छु भन्न खासै रुचाउँदैनन्। किनभने अब यो देश अलिकति यी देशहरू खाडी क्षेत्र भएको हुनाले खासै मान्छेहरूले म यो देशमा छु, यो ठाउँमा छु भनेर भन्न रुचाउँदैनन्। तर म लगायत हामी मेरा साथीहरू पनि हुनुहुन्छ, यता हुनुहुन्छ, म यताबाट बोलिराखेको छु, भिडियो पनि मैले गरिराखेको छु। आज हामी चाहिँ यहाँबाट हामी मलेसियामै छौँ भन्नको अर्थ के हो भनेदेखि हामी जहाँसुकै रहे पनि नेपाली हो, हामी जहाँसुकै रहे पनि श्रमको लागि जाने हो। त्यस अर्थमा पनि हामी नलजाइकन हामी मलेसियामा छौँ भनेर एउटा थोरै भिडियो बनाऊँ भन्ने एउटा हाम्रो मनमा उत्सुकता जाग्यो। त्यसर्थ पनि यो भिडियो मैले खिचिरहेको छु। यसो भएको हुनाले पनि आज मेन यो भिडियोको उद्देश्य चाहिँ के हो त भन्दाखेरि मैले अघि नै पनि थोरै भनिसकेँ। अहिले अब 16 महिनाको अन्तरालपछि फेरि नयाँ श्रम स्वीकृत चाहिँ हाम्रो नेपाल सरकार र मलेसियाको सम्झौता भएको छ भन्ने खबर आएको हुनाले अब हामी यो मलेसियामा रहेर आउनुहुने नयाँ नेपाली दाजुभाइहरूलाई हामीले के भन्न सक्छौँ त? हुन त यहाँ लाखौँ सुनिन्छ, लगभग 10-12 लाखकै हाराहारीमा नेपाली दाजुभाइहरू हुनुहुन्छ होइन। सबैको आफआफ्नै बुझाइ, आफआफ्नै तर्क हुनसक्छ। तर यसबिचमा हाम्रो चाहिँ थोरै हामीलाई चाहिँ के लाग्यो भनेदेखि हामी पनि आएको केही समय भयो, त्यो समय खुलाउँला अथवा नखुलाउँला, त्यो केही समयपछि हामी पनि आयौँ एजेन्ट मार्फतै। तर हामी आउँदाखेरि यहाँ चाहिँ एउटा सरकारले अहिले गरेको निर्णय जो शून्य लागतमा चाहिँ नेपाली कामदारहरू चाहिँ मलेसिया आउन सक्छन् भन्ने एउटा अनलाइन मिडियातिर एकदमै खबर भाइरल भइरहेको राखेको अवस्थामा अब के भोलि एजेन्टहरूले आउने नयाँ नेपाली दाजुभाइहरूलाई साँच्चीकै फ्रीमा पठाउन सक्छ त? के नेपालका एजेन्टहरूले, मेन पावरले नेपाली दाजुभाइहरूलाई रोजगारको निमित्त यो मलेसियामा के फ्रीमा पठाउन सक्छ त? यो विषय भनेको नयाँ आउने दाजुभाइहरूको लागि हो। हामी त यहीँ छौँ, भोलि अब के गर्छन् त उनीहरूले? तर लाग्छ हामी सबैलाई, मलाई लगायत हामी सबैलाई लाग्छ यो एजेन्टहरूले फ्रीमा नै चाहिँ पठाउँदैनन् नै। किनभने एजेन्टहरू भनेको दलाल हुन्, म सिधै भन्छु एजेन्टलाई दलाल हुन्। यिनीहरूले चाहिँ मान्छेलाई फकाएर राम्रो कम्पनी छ, यस्तो छ, उस्तो छ भनेर उनीहरूसँग पैसा सक्दो असुलेर पठाउने हुन्। तर ती एजेन्टहरूले यो विदेशको ठाउँमा कम्पनी देखेको हुँदैन, कस्तो काम छ भनेर उनीहरूलाई थाहा पनि हुँदैन। तर उनीहरूले एउटा यो पैसा हामी रोजगारको निमित्त हिँड्ने मान्छेबाट पैसा असुल्नको लागि हरेक लोभ लालचहरू देखाउँछन्। त्यसको लागि हामी त आउने बेला सरकारले यो फ्री नियम बनाएको थिएन, अहिले बनाएको छ भन्ने सुनिएको छ। यसको लागि हामी सम्पूर्ण नेपालीहरू जो जो मलेसियामा रहेका छौँ खुसी पनि छौँ, किनकि हामी शून्य लागतमा यहाँ आएर यदि भोलि हामीलाई कम्पनी नराम्रो पर्यो, हामी फर्किन पर्यो भनेदेखि त हाम्रो पैसा त कतै पनि डुबेन नि। तर हिजोको स्थितिमा, योभन्दा अगाडिको स्थितिमा लाखौँ लाख चाहिँ एजेन्टहरूले पैसा असुल्ने अनि भरे अब कति नेपालीहरू यहाँ आएर फर्किनुपर्ने स्थिति भनौँ हामीलाई त जसोतसो दुःख सुख ठिकै भनौँ खान लाउन बस्नको लागि अब राम्रै सुविधा भयो। त्यसैले पनि हामी केही समयबाट यहीँ बस्दै आएका छौँ। र आउने दाजुभाइहरूलाई चाहिँ मेरो एउटा के सल्लाह छ भनेदेखि यदि अब सरकारले मैले पनि एमबिसीमा, नेपाल एमबिसीमा हिजो मात्र कल गरेर सोद्धाखेरि यो खबरहरू एकदमै हो, झुटो होइन, मिडियाहरूले झुटो प्रसारण गरेको होइन, एकदमै यो सत्यता हो, यो खबर पक्कै पनि यो भएको हो र यहीँ नै पनि सम्झौता भएको रहेछ। सबैभन्दा ठुलो कुरा त मलेसियामै सम्झौता भएको रहेछ। त्यसरी मैले बुझ्दाखेरि पनि यो खबर मैले यहाँबाट पाइसकेपछि अब मैले यो भिडियो मार्फत नेपाली दाजु आउन चाहनुहुने नेपाली दाजुभाइहरूलाई चाहिँ मैले के भन्न चाहन्छु भने तपाईँहरू आउनुहोस् होइन, सरकारले बनाएको नियमलाई पनि तपाईँहरूले पालना गरिदिनुहोस्। माग्छ होला एजेन्टले त पैसा, पहिले जस्तै नै लाग्छ, माग्छ नै एजेन्ट मेन पावरले, तर तपाईँहरू यदि आउन चाहनुहुन्छ भने तपाईँहरूलाई welcome छ, मलेसियामा स्वागत छ। तर तपाईँहरू लाखौँ लाख पैसा तिरेर नआउनुहोस् भन्न चाहन्छौँ हामी। म लगायत मेरो साथीहरूसँग पनि म उहाँहरूको पनि राय सल्लाह सुझाव म अहिले लिन चाहन्छु। र मेरो व्यक्तिगत तर्फबाट चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भने सरकारले गरेको नियमलाई हामीले पालना गरिदिउँ, किनकि हाम्रो लागि गरेको नियम हो यो त सरकारले। यो नियमलाई हामीले पालना गरियो भने हामी आफै फस्नबाटदेखि बच्छौँ, किनकि भोलि यहाँ नराम्रो कम्पनी परेर हामी फर्किन परे तापनि हाम्रो लगानी त डुब्दैन नि। होला 2-4 हजार खर्च अब कपडा सपडा यताउति होइन गर्दाखेरि, अब सपिङ गर्दाखेरि थोरै 2-4 हजार जाला, त्यो 2-4 हजार भनेको त केही ठुलो कुरा होइन। तर अगाडि जस्तै अहिले सरकारले पनि यस्तै नियम बनाएको छ, अब फ्रीमा भनेर नियम बनाएको छ, फेरि पहिलेकै जत्तिकै हामीले लागत तिरेर हामी यहाँ आएर भोलि केही नराम्रो कम्पनी पर्यो अथवा अप्ठ्यारो परेर हामी फर्किन पर्यो भने हाम्रो पैसा लाखौँ त्यहाँ डुबेको हुन्छ। अनि यस अर्थमा हामीले भन्ने कसलाई त भन्दाखेरि सरकारलाई हो। अब नियम कानुनमै जान पर्यो। हामी जाँदाखेरि भोलि सरकारलाई हामीले दिने जवाफ पनि अलिकति हामीसँग अपुरो हुन्छ, किनकि म यसरी गएको, यो ठाउँमा गएको, मलाई राम्रो काम भएन, म यसरी फर्केँ, लौ न फल्ना एजेन्टलाई फल्ना मेन पावरलाई चाहिँ समाएर मेरो पैसा फिर्ता दिलाउन पर्यो भन्दाखेरि त यसमा त सरकारले पनि पक्कै हामीलाई उसले हामीलाई दिने सल्लाह सुझाव के हुन्छ होला त भन्दाखेरि हामीले त नियम बनाइसकेको छौँ फ्रीमा नेपाल के अरे मलेसिया जान पाइन्छ भनेर, तर तैँले चाहिँ किन पैसा दिइस् भनेर पक्कै पनि यो सरकार पक्षबाट पक्कै पनि यो भोलि यो हामीलाई शब्द आउन सक्छ। त्यसो भएको हुनाले पनि तपाईँहरू आउन चाहनुहुने नेपाली दाजुभाइहरूले सकेसम्म एजेन्टलाई जस्तो सरकारले नियम बनाएको छ र अझ तपाईँहरूले बुझ्नु भएको छैन भने अझै पनि सरकारी निकायतिर गएर तपाईँहरूले बुझेर आउन चाहनुहुनेहरूले सकेसम्म पैसा एजेन्टलाई एकै रुपियाँ पनि नदिई आउनुहोला, किनभने यहाँ हुन त कति आइसक्नु भएको पनि साथीहरू फेरि पनि आउँदै हुनुहुन्छ होला, त तपाईँहरूलाई त थाहा छँदै नै छ मलेसियामा कस्तो हुन्छ के हुन्छ भनेर। तर नयाँ नेपाली दाजुभाइ आउन चाहनुहुन्छ भनेदेखि विदेशमा सजिलो हुँदैन हैन। तपाईँहरूलाई पनि यो थाहा नभए तापनि तपाईँहरूले यहाँ आएपछि बुझ्नुहुन्छ। त्यसैले पनि ल मलेसिया खुल्यो, मलेसिया देश चाहिँ राम्रो छ अरे भन्दैमा, भनेको सुन्दैमा तपाईँहरू चाहिँ अब यता भनौँ न आत्तिएर हाम फालेर एजेन्टले जति भने त्यति पैसा तिरेर नआउनु होला भन्न चाहन्छु। त्यस्तै गरेर मसँग मेरो साथीहरू पनि हुनुहुन्छ, म उहाँहरूसँग पनि अब सरकारले गरिसक्यो यो नियम जो चाहिँ मलेसिया आउनलाई चाहिँ फ्री भनेर भनिसकेको अवस्थामा अब नयाँ आउने नेपाली दाजुभाइहरूलाई के भन्न चाहनुहुन्छ त? म मेरो साथीहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि केही उहाँहरूको पनि केही राय सल्लाह सुझाव लिन चाहन्छु। मेरो साथीहरू यहाँ सबैजना तिन चार चार पाँचजना हुनुहुन्छ, म उहाँहरूलाई एक एक गरेर सोध्नेछु। श्यामजी, तपाईँको नामैबाट मैले बोलाएँ, नाम त अब भन्न मिल्थ्यो कि मिल्थेन त्यसमा अब सरी।
तपाईँ अब भनौँ न सरकार, मैले अघि पनि भनिसकेँ, तपाईँले पनि सुन्दै हुनुहुन्छ, तपाईँहरू सबैले सुन्दै हुनुहुन्छ। सरकारले चाहिँ अब अहिले शून्य लागतमा चाहिँ मलेसिया जान सकिन्छ भनेर चाहिँ 16 महिनाको अन्तरालपछि खोलेको रहेछ होइन, खोलिसकेछ, आइतबारदेखि खुलिसकेको छ यो सम्पूर्ण अनलाइन मिडियातिर यो एकदमै भाइरल भइरहेको खबर हो। र मैले नेपाल एम्बेसी के अरे मलेसियामा रहेको नेपाल एम्बेसीमा पनि मैले हिजो मात्र कल गरेर बुझ्दाखेरि उहाँहरूले पनि त्यहाँबाट पनि यस्तै कुरा चाहिँ खुलिसकेको हो भन्ने मैले पाएको छु। यसमा अब आउने नेपाली दाजुभाइहरूले चाहिँ यहाँ भनौँ न एजेन्टहरू कस्तो हुन्छन् त्यो तपाईँलाई पनि थाहा छ, तपाईँ पनि त्यही एजेन्टहरू मार्फत नै आउनुभएको र म पनि त्यही एजेन्ट मार्फत नै आएको। तर अहिले हामी आउँदाखेरि यो नियम थिएन नेपालमा, अहिले नेपाल सरकारले बनायो। अब आउने नयाँ दाजुभाइहरूको लागि तपाईँको के सल्लाह सुझाव र तपाईँले के भन्न चाहनुहुन्छ उहाँहरूलाई, तपाईँको दुई शब्द राखिदिनु होला।
नमस्ते, मेरो नाम श्याम ठकुरी, मेरो घर चाहिँ काभ्रे पलाञ्चोक जिल्लामा पर्छ होइन। र अब सर्वप्रथम त म मेरो साथीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन।
हजुर हजुर
दुई शब्द राख्नको लागि मलाई टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै अझै पनि धन्यवाद। र अर्को कुरा के भने अब मैले खासै भन्नुपर्ने कुरा त केही छैन जस्तो लाग्छ होइन।
हजुर हजुर छैन तैपनि
सबै अब साथीले नै सबै कुरा खुलाइदिइसक्नु भएको छ यसको बारेमा।
हजुर हजुर
अब यो एउटा यो खुसीको कुरा पनि छ होइन।
हजुर
जति पनि हाम्रो नेपाली दाजुभाइहरू श्रमको लागि बाहिर देशहरूमा जानुहुन्छ र गइराख्नु पनि भएको छ, त्यसको विकल्पमा एउटा यो मलेसियालाई पनि लिन्छ होइन।
हजुर हजुर
अब धेरै महिना अगाडिदेखि चाहिँ वर्ष झन्डै 1.5 वर्ष अगाडिदेखि चाहिँ नि अब बन्द भइरहेको अवस्थामा अहिले चाहिँ यो फेरि सुचारू भएको छ भन्ने कुराहरू अहिले सुन्नमा आइरहेको छ होइन।
1.5 वर्ष नै भनौँ लगभग। हजुर, यो यथार्थ नै भन्ने चाहिँ खुलेको छ।
सायद यो यथार्थ नै होला भन्ने होइन।
हजुर
त्यसकारणले जति पनि नेपाली दाजुभाइहरू श्रमको लागि यो मलेसियामा आउनुहुन्छ, आउनु इच्छुक हुनुहुन्छ होइन, उहाँहरू सबैजनाले सरकारले जुन नियम लागू गर्नुभएको छ त्यो नियमलाई पालना गर्दै कुनै पनि हामी सबैजना धनी परिवारको छैनौँ, गरिब परिवारको साथीभाइहरू धेरै श्रमको लागि यो ठाउँहरूमा आउने गर्दछ होइन।
हजुर
त्यसमा हामी पनि त पर्छौँ होइन, हामी पनि समानै हौँ।
हजुर हजुर हो, हामी पनि श्रमको लागि आएका हौँ।
त्यसैले जति पनि साथीभाइहरू यो मलेसियामा आउनुहुन्छ, तपाईँहरू राम्रो तरिकाले एउटा मेन पावरमा गएर राम्रोसँगले बुझेर, कुनै पनि कन्सल्टेन्सीमा गएर राम्रोसँगले बुझेर सल्लाह सुझावहरू लिएर के हो कस्तो हो, के कति लागत लाग्छ। सरकारले त अहिले खासै कति 10,000 मात्रै लिने भन्ने कुरा छ क्यारे होइन, त्यो पहिला थियो, अहिले अब
यो पनि होइन, अहिले चाहिँ तपाईँको अहिले पहिले 10,000 थियो, अहिले त्यो पनि यो मलेसिया अरू देशको लागि थाहा भएन, तर यो देशको लागि चाहिँ शून्य लागत नै भन्ने छ। तर कस्तो भनेदेखि तपाईँको मेडिकल गर्नलाई रोजगारमा आउने मान्छेको लाग्ने, तर त्यो पनि त्यो रकम चाहिँ जुन हामी जुन कम्पनीमा आइन्छ यो मलेसियामा, जुन कम्पनीमा आउने मान्छे छ त्यो मान्छे यहाँ जब मलेसिया आइसकेपछि त्यो मेडिकलको मा लाग्ने लागतहरू पनि सबै फिर्ता पाउँछ भन्ने खालको चाहिँ कुरा छ होइन।
ठिकै छ त्यो होला। अब त्यो के कति अब नियमहरू सरकारले बनाइदिएको छ, त्यो नियमहरूलाई राम्रोसँगले बुझेर होइन, नियमको पालना गर्दै कुनै पनि दलालको हातमा नपरिकन होइन, आफू नठगिने हिसाबले होइन आउनु होला है।
यो कतिको सत्यता हो?
अनि अरू त अब के भन्छु भने जति पनि अब साथीभाइहरू यो मलेसियामा रोजगारको लागि आउनुहुन्छ, सबैजनाले राम्रोसँगले बुझ्नुहोस् होइन, मलेसियामै रहेका आफ्नो दाजुभाइ साथीभाइहरूसँग बुझ्नुहोस् के कस्तो छ। एजेन्टले त हरेक कुरा गर्छन्, यस्तो छ, यति धेरै पैसा कमाउँछ, यति धेरै चाहिँ नि अब फ्यासिलिटीहरू छ, यो कम्पनीमा यस्तो छ उस्तो छ भन्छन् होइन। तर छन् हजारौँ कम्पनीहरू छन्, तर हजारौँ कम्पनीहरूमध्ये पनि कतिपय राम्रा पनि छन् र कतिपय नराम्रा पनि छन् होइन।
हजुर
त्यो चाहिँ अब त्यो स्वयं एजेन्टले चाहिँ देखेको छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। जो यो ठाउँमा आउँछ, काम गर्छ, उसलाई थाहा हुन्छ कि यो कम्पनी कस्तो छ, कसरी चलिरहेको छ, के हो, कति कमाइ हुन्छ भन्ने कुराहरू चाहिँ यहीँ आइसकेपछि मात्र बुझ्न सकिन्छ। र अर्को कुरा चाहिँ मेन कुरा भनेको आफ्नो साथीभाइहरूलाई चाहिँ सोध्नुहोस् होइन, बुझ्नुहोस् के कति लाग्छ, के कति कमाइ हुन्छ, के कस्तो फ्यासिलिटीहरू हुन्छ, होइन, यो सबै कुरा बुझेर मात्र यो ठाउँमा चाहिँ आउने कोसिस गर्नुहोला। यो जति पनि दलाल, यो एजेन्ट दलालहरू भन्छ नि होइन, अब दलालै भन्छ यसलाई, उहाँहरूको हातमा चाहिँ नपरिकन, उहाँहरूको चाहिँ लोभ लालचमा नपरिकन होइन, लोभ लालचमा नपरिकन राम्रो तरिकाले आफूले बुझेर सबैसँग राम्रोसँगले बुझेर मात्र आउनुहोला, यही नै भन्न चाहन्छु।
हो, हजुर हजुर, हस् त, धन्यवाद। अनि तपाईँलाई अब तपाईँको घर परिवारको लागि केही सन्देश छ भने छोड्न सक्नुहुन्छ?
मेरो घर परिवारको लागि त अब सबैलाई एकदम धेरै धेरै मिस गरिरहेको छु होइन। मेरो घर परिवार सबैजना, घर परिवारदेखि लिएर मेरो सर साथीभाइ होइन, छर छिमेकहरू सबजनालाई, मेरो गाउँलाई, मेरो नेपाललाई, मुख्यतः मेरो नेपाललाई एकदम धेरै मिस गरिरहेको छु।
हजुर,
यति नै, हस्, धन्यवाद।
हस् त, हस्, धन्यवाद श्यामजी हजुरलाई। यता अर्को साथी हुनुहुन्छ।
नमस्कार, म घनराज अधिकारी। सर्वप्रथम त धन्यवाद हजुरलाई। अलरेडी भनिसक्नु भएको छ, दाजुले भनिसक्नु भएको छ मलेसियाको बारेमा आउने नआउने कुराहरू होइन।
हजुर, welcome. हजुर
म आएकै समय सायद लास्ट महिना थियो होला, 16 महिना 17 महिना भयो म पनि आएको।
हजुर हजुर
त्यतिखेरैदेखि मलेसिया बन्द भएको, अहिले खुलो भन्दाखेरि एक प्रकारले त दुःख पनि लाग्छ, अर्को किसिमले सोच्ने हो भने ठिकै छ, रोजगारको क्रममा सबै आउनु पनि पर्छ होइन।
हजुर
तर मलेसियाको रुल्स हिजो जुन थियो अहिले त्यो छैन रहेछ। धेरै खुसीको कुरा पनि हो एउटा कुरो। तर आउने क्रममा हामी जसरी आत्तिएर आयौँ, जसरी हामी झुक्क्यौँ अथवा हामीलाई हरेक कुराहरूको कन्फिडेन्स थिएन, त्यो तरिकाले अहिले त्यो छैन।
हजुर हजुर हजुर,
अहिले सबै मौकाहरू छ, सबै चान्सहरू छ, हामीले आवाज उठाउन सक्ने ठाउँहरू छन् होइन, विभिन्न निकायहरू छन्। त्यो निकायलाई बुझेर मात्रै आउनु होला भन्न चाहन्छु एउटा कुरो। अर्को कुरो मैले भन्ने कुराहरू दाजुहरूले अलरेडी भनिसक्नु भएको छ, अगाडि नै भनिसक्नु भएको छ। मेरो त्यो के भन्छु भने आउँदाखेरि आफू आउनुभन्दा अगाडि मेन पावरमा पासपोर्ट पेस्नुभन्दा अगाडि अलिकति आफूले केयर गर्ने, सोच्ने होइन, सोच्ने समय छ। किनकि हाम फालिसकेपछि त खाल्डोदेखि उठ्न सकिँदैन, हामी फस्छौँ। त्यही भएर सोच्नु होला एकचोटि, आउनुहोस्, तपाईँलाई स्वागत छ, म पनि स्वागत गर्छु। किनकि हामी सबै दाजुभाइले कमाउनुपर्छ, सबै गरिब हौँ हामी, सबैले पैसा कमाउनकै लागि आउने हो विदेश।
हो, हजुर
किनकि नेपालमा रोजगार पर्याप्त नभएको कारणले गर्दा हाम्रो बाध्यताहरू हुन्छ यहाँ। तपाईँहरू आउनुहोस्, खुसी भएर आउनुहोस्, हाँसेर आउनुहोस्, तर बुझेर आउनुहोस्। दलालहरूले कप्पै खाइदेलान् पैसा, किनकि धेरैभन्दा धेरै पैसा हाम्रो फसिरहेको हुन्छ। त्यही भएर के गर्दा सही हुन्छ, के गर्दा गलत हुन्छ, त्यो तपाईँ हामी सबै बुझ्ने भएका छौँ। अब त विभिन्न निकायमा तपाईँले केही गलत भइरहेको छ भने विभिन्न किसिमका नियमहरू छन् अहिले होइन, तपाईँले आवाज उठाउन सक्नुहुन्छ भन्छु।
हजुर।
मेरो यति नै हो।
अनि घर परिवारलाई केही अब सन्देश भएदेखि छोड्न सक्नुहुन्छ?
सबै नेपालीहरूमा दाजुभाइ दिदीबहिनीप्रति धेरै धेरै नमन, बाबुआमाप्रति मेरो नमन छ। मेन कुरा त किनकि विदेश आइसकेपछि घर परिवार, परिवारको माया त लागि नै हाल्छ सबैलाई होइन, दुःख सबैलाई हुन्छ।
अभियसली लाग्छ त्यो।
किनकि घर छोडेर हिँडिसकेपछि याद त छँदैछ, र पनि मुटुमाथि एउटा ढुङ्गा राखेर हाँस्नु परेको छ भनौँ न सबैले। त्यही ठिकै छ।
हजुर हजुर
अब सबैलाई चिन्ता नलिनु होला, यहाँ सबै हामी राम्ररी बसेका छौँ, आराम छ, धेरै सबैलाई सम्झना छ। Thank you, नमस्कार।
हजुर हजुर, हस् त, धन्यवाद तपाईँलाई। अनि यता हाम्रो अमृत थापाजी हुनुहुन्छ। तपाईँलाई मैले अघि पनि भनिसकेँ, सायद सुन्नु पनि भएर तपाईँ पनि यहीँ हुनुहुन्थ्यो। तपाईँलाई अबको विषयमा जस्तै अब आउने समयको लागि मलेसियामा आउने नेपाली दाजुभाइहरूको रोजगारीको निमित्त सरकारले चाहिँ शून्य लागतमा आउने चाहिँ एउटा प्रावधान मिलाएको छ भन्ने कुरा चाहिँ विभिन्न मिडिया अनलाइनमा आइरहेको छ। यस विषयमा तपाईँको के छ धारणा? आउने नयाँ नेपाली दाजुभाइहरूको निमित्त तपाईँले के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
नमस्ते, म अमृत थापा, प्रदेश नम्बर 1 धनकुटाबाट। सर्वप्रथम त प्रश्नको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर, welcome.
अब म आएको पनि लगभग लगभग 18 महिना जति भयो। अब हामी आउँदा त लगभग एजेन्टले हामीलाई धेरै नै पैसा लिएको थियो। एजेन्टलाई हामीले लगभग 1 लाखभन्दा धेरै नै दिएर तिरेर आएको मलेसिया आउँदा त अब आएपछि अब ठिक त ठिकै छ अहिले हाम्रो यस कम्पनीमा पनि। अब आउने मान्छेहरूलाई, अब आउने साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अलिकति दलालहरूबाट जोगिनुहोस्, एजेन्टहरूबाट जोगिएर अब पासपोर्ट सुरुमै नबुझाएर पैसा अब सरकारले निःशुल्क भनिरहेछ, अब यो निःशुल्क भनाइमा मात्रै सीमित हुन पनि सक्छ होइन। यो सत्य तथ्य के हो होइन बुझेर मात्रै बुझेर राम्रोसँगले मात्र आउँदाखेरि साथीहरूलाई राम्रो हुनेछ। अब अरू त अब त्यस्तै हो होइन। आउँदा भरसक अब खाडी मुलुक त नआउँदा नै बेस हुने हो। अब मलेसिया मात्र नभएर साउदी, कतारहरू अब भरसक नआउँदा नै राम्रो हो। हुन त अहिलेको युवाहरू नेपालमा पनि गऱ्यो भने हर कुराहरू छ अहिले होइन। सिपहरू सिप जागर आफूले गर्न सक्यो भने नेपालमा हर कुराहरू छ। अब 30-40 हजार कमाउनुको लागि पनि अब नेपालमै पनि गऱ्यो भने सकिन्छ। हर कुराहरूमा अहिले सरकारले अब फेसिलिटिजहरू दिइरहेछ।
हजुर हजुर
अब आउँदा पनि अब बुझेर आउनु नै भन्छु म साथीहरूलाई। आएर दुःख नहोस्, यहाँ आएर फेरि फर्किनु नपरोस्। अब पैसा धेरै हालेर आउनेहरूलाई फेरि पैसा फस्ने सम्भावना पनि हुन्छ।
हजुर हजुर।
अब अहिले सरकारले निःशुल्क भनेर 10,000 तोकेको छ। 10,000।
अहिले 10,000 पनि होइन, निःशुल्क नै एकदमै शून्य लागत नै भनेको छ। यो मेडिकलको लागत चाहिँ हामीले नेपालमा दिने, जो रोजगारको लागि आउँछ, रोजगारमा आउने मान्छेले दिने, तर त्यो पनि यहाँ आइसकेपछि चाहिँ कम्पनीले स्वतः त्यो सबै हाम्रो पैसा फिर्ता गर्ने भन्ने चाहिँ नियम छ होइन। यसैको विषयमा चाहिँ यो सानो छोटो भिडियोमा चाहिँ हाम्रो भनाइहरू राखौँ भन्ने त हिसाबले मैले तपाईँलाई प्रश्न गरेँ र तपाईँले आफ्नो विचार राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
ए ठिकै छ।
र
अझै पनि फेरि के भन्छु भने बुझेर आउनुहोस्, एकदम बुझेर आउनुहोस्।
हजुर हजुर
आएर राम्रो कम्पनीहरू धेरै छन्, राम्रा कम्पनीहरू पनि छन् होइन। बुझेर आउनुहोस्, अब गर्न सकिन्छ, होइन।
हजुर हजुर, धन्यवाद।
गर्न सकिन्छ, ठिकै छ।
अनि तपाईँको आफ्नो घर परिवारलाई केही सन्देश छ भने छोड्न सक्नुहुन्छ।
अब लास्टमा सन्देश, अब नेपाललाई अब धेरै मिस गरेको छु। नेपाल घर परिवारलाई अब आउँदै गरेको अब चाड दीपावली, दसैँ तिहार, अब उँधौली उँभौली पर्वहरू, धेरै चाडहरू, नेपालीको महान चाडहरू विजयदशमीहरू आउँदैछ। त्यसको लागि सम्पूर्ण नेपालीहरूलाई मङ्गलमय शुभकामना भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद हजुर, धन्यवाद। यता अनि
नमस्कार, मेरो नाम हरि न्यौपाने, प्रदेश नम्बर 1 पाँचथरबाट। हाल म आएको पनि लगभग 16 महिना भयो हामी सँगै आएको।
हजुर हजुर,
र सर्वप्रथम त हजुरलाई धन्यवाद, एउटा उमा बोल्ने मौका दिनुभएको छ।
welcome.
र सम्पूर्ण कुराहरू त अब सुने दाईहरू सबैले पनि कुरो गरिहाल्नुभयो। म अब धेरै कुरो पनि राख्न चाहिनँ। अब जुन अहिले नेपाल सरकारले नयाँ निकालेको रुल छ, रुललाई राम्ररी बुझेर फलो गरेर आउनु होला।
हजुर हजुर।
आउने सम्पूर्ण दाजुभाइहरूलाई बुझेर आए राम्रै पनि छ, नबुझेर आए आफैले दुःख।